ल एनइबी को लागि लिएर हामीले के छ इन्ट्रान्स नेपालले एनइबी को लागि लिएर आइसकेको छ क्लास कोर्स। आजबाट के छ अफिसियली हाम्रो है एनइबी को क्लास कोर्स सुरु भइसकेको छ। आज चाहिँ हामीले के छ इन्टायर टपिक पढ्नु भन्दा पनि सबैभन्दा पहिला कसरी पढ्ने है, फिजिक्सलाई कसरी सम्झिने, एउटा एक्जामिनेसन पोइन्ट अफ भ्यूले मात्रै भन्छु यसलाई। टोटल्ली बेस्ड फर के छ एनइबी स्टुडेन्टको लागि है। जो के यदि सी स्टुडेन्टले हेरिरहेको छ भने आफ्नो भाइ बहिनीहरूलाई के छ सेयर गरिदिनु। हाम्रो अब हेर त अलिकति इक्जाम आउन थोरै समय छ, एक महिना मात्रै टाइम बाँकी छ, त्यसको लागि भनेर के छ अलिकति अब इक्जाम ओरिएन्टेड भएर के गर्नुपर्छ हामी पढ्नुपर्छ हो कि नै भन हेर भाइ बहिनीहरू। अब इक्जाम ओरिएन्टेड भएर पढ्नुपर्छ भन्ने बित्तिकै सबैभन्दा पहिला तिमीहरूको लागि के छ ओल्ड is gold चाहिँ तिमीहरूको लागि चाहिने कुरा हो है। यहीँबाट मात्रै पढ्यो भने यहाँनिर इनफ हो। हेर यहीँबाट मात्रै ओल्ड is gold खायो भने त्यहाँको क्वेसन गरेर यहाँनिरको लागि इनफ हो, ए प्लस आयो फिजिक्समा सकियो। यदि तिम्रो जर्नी यहीँ सकिन्छ 12 पछि भनेपछि यो तिमीले फलो गर, this is only for you old is gold. तर भाइ बहिनीहरू तिम्रो जर्नी के छ 12 को साइन्स लिइसकेपछि अझै फर्दर पढ्नु छ, तिमीलाई मेडिकल फिल्डमा आउनु छ, एमबिबिएस बीएससी नर्सिङ गर्नु छ भने तिम्रो लागि के छ यो मात्रै भएर हुँदैन। अहिले पनि के छ साइडमा राखेर यो पनि पढ्नुपर्छ। म हुँदा पनि यही बुक पढेको थिएँ, प्रिन्सिपल अफ फिजिक्स, जुनसुकै भए पनि हुन्छ है, फेरि जुनसुकै भए पनि हुन्छ। कसरी पढ्ने अहिले थ्योरीलाई नपढ्ने प्लस टूको बुक हो। अहिले हामी के कुरालाई पढ्ने, अहिले हामी पढ्ने त्यहाँनिर भएको सर्ट क्वेसनलाई, यहाँनिर भएको के छ सर्ट क्वेसनलाई चाहिँ हामी के छ धेरै के गर्छौँ यसमा ध्यान दिन्छौँ। ल डिटेलमा भिडियोलाई हामी के गरौँ स्टार्ट गरौँ। सबभन्दा मेन कुरा चाहिँ के छ एमसिक्यू है। एमसिक्यूमा फ्यामिलियर बनाउनको लागि तिमीहरूलाई के छ फिजिक्समा 11वटा के छ एमसिक्यू क्वेसन सोध्छ, जसमध्ये के छ सबै एमसिक्यू क्वेसनहरू म्याक्सिममहरू तिनीहरू के बेस हुन्छन् formula based. Formula based maximum क्वेसनहरू के हुन्छ फर्मुला बेस्ड। फर्मुला जाने त मिल्यो, फर्मुला जानेन त बिग्रियो। अर्को सेकेन्डरी कुराहरू पनि आउन सक्छ, सानो सानो के छ कन्सेप्चुअल है, के छ कन्सेप्ट बेस्ड पनि के छ क्वेसनहरू यसमा सोधिरहेको देख्न सकिन्छ। अब कुनै फर्मुला बेस्ड हुन्छ, कुनै चाहिँ कन्सेप्ट बेस्ड हुन्छ, दुईटाले के छ ध्यान दिएर चाहिँ हामी हेर्नुपर्ने हुन्छ। के छ 11वटा आउँछ, 11मा के छ 11मा मिलाउनुपर्छ भन्ने जरुरी छैन। तर यदि के छ हाम्रो इयनको के छ यानि क्लास कोर्स लिइसकेपछि 11 मात्रै होइन, पछि सी है कमन इन्ट्रान्स एक्जामिनेसन दिँदाखेरि 50वटा के छ एमसिक्यू सोध्छ फिजिक्सबाट। यसलाई पनि हेर्नु, योलाई मैले पढाउँछु। फिजिक्स म आफैले गराउँछु है, फिजिक्स म आफैले गराउँछु। धेरैजना विद्यार्थी भाइ बहिनीहरू के छ मैले एनइबीको लागि 12 क्लासको कम्प्लिटली सीलाई पनि हुने र एनइबीलाई पनि हुने भनेर के छ 17 घन्टाको कम्प्लिटली के छ लाइभ बनाएर चाहिँ के छ युट्युबमा हालिदिइसकेको छु है। एकचोटि गएर चेक it out गरेर कन्सेप्चुअल राम्रोसँग बुझ्छौ, न्युमेरिकल पनि त्यहाँबाट सल्भ हुन्छ, डेरिभेसन चाहिँ त्यहाँबाट हुन्न। तर यसमा मैले के छ एमसिक्यू पनि गराउँछु, सर्ट क्वेसन पनि गराउँछु, लङ क्वेसन पनि गराउँछु, डेरिभेसन पनि हुन्छ, न्युमेरिकल पनि हुन्छ है। सर्ट क्वेसन, यो सर्ट क्वेसन पढ्दाखेरि हाम्रो टोटल कतिवटा छ, टोटल कति छ 10वटा क्वेसन सोधिरहेको हुन्छ, 10वटा हुन्छ। जसमध्ये के छ 8वटा चाहिँ हामीले गर्ने है, 8वटा क्वेसन चाहिँ हामीले के छ एटेम्प्ट गर्नुपर्छ। हामीले गर्ने क्वेसन चाहिँ यतिवटा हुन्छ, जसमध्ये मैले भने यसमा पनि के के बेसबाट एउटा भनेको फर्मुला बेसबाटै आउने हो, एउटा फर्मुला बेसबाट आउँछ। सेकेन्ड भनेको तिम्रो कन्सेप्टबाट आउँछ, अलिकति कन्सेप्चुअल कुराहरूबाट पनि यसबाट बनाउने हो। Why ferromagnetic substances को मात्रै हिस्टेरिसिस लुप हुन्छ भनेर यस्ता कुराहरू पनि यसबाटै सोध्ने हो है, यसबाट सोध्ने हो। अनि त्यसपछि यसमा भनेको सानो सानो के छ रिजन बेस कुराहरू सोध्छ है। लजिकल कुरा चाहिँ अलिकति के छ विथ के छ रिजन, why भनेर विथ के छ रिजन है, रिजन। डिफ्लेक्सन इलेक्ट्रोनको धेरै हुन्छ कि प्रोटोनको धेरै हुन्छ भनेर यस्तो रिजन बेस सोध्छ। सर्ट क्वेसन हामी गर्छौँ, एमसिक्यूलाई पनि हेर्नुहुन्छ है। म सर्ट क्वेसनलाई कसरी गर्ने, सर्ट क्वेसनलाई एप्रोच कसरी गर्ने भन्ने कुरा म सिकाउँछु, टेन्सन गर्नु पर्दैन। एकचोटि के छ इयनको क्लासमा आइसकेपछि होइन, अन्जन दाइ तिम्रो अगाडि भइसकेपछि केही टेन्सन गर्नु पनि जरुरी छैन। त्यसपछि आयो के छ लङ क्वेसन है त। लङ क्वेसनमा ध्यान दिँदाखेरि डाइरेक्टली के छ 8 नम्बरमा एउटा क्वेसन सोध्ने होइन है। टोटल कतिवटा छ, टोटल 5वटा क्वेसन सोध्छ टोटल, जसमध्ये के छ गर्नुपर्ने हुन्छ के छ 1 3 1 कति छ 3, जसमध्ये एटेम्प्टमा सोधेको छ अर भनेर सोध्छ, फेरि 5वटा दिएर तिमी गरेर जुनसुकै भन्ने होइन, कुनै क्वेसनमा अर भन्छ।
तिनवटा क्वेसन आउने हामीलाई, तिनवटा क्वेसन इन्टु कति छ 8 नम्बर is equals to कति छ है 24 मार्क्स चाहिँ यसबाट के छ आउने हो। क्वेसनको डिस्ट्रिब्युसन के हुन्छ? हेड एन्ड टेलमा हुन्छ है। एउटा के छ मेन पोर्सन दिएको हुन्छ, यसमा के हुन्छ, यसमा एउटा डेरिभेसन पनि बसेको हुन्छ, डेरिभेसन बसेको हुन्छ। अनि त्यसपछि फलोड बाई के छ न्युमेरिकल हुन्छ है, सानो एउटा न्युमेरिकल हुन्छ कन्सेप्टुअल। अनि त्यसपछि सानो एक नम्बरमा एउटा why reason based एउटा सानो सर्ट क्वेसन हालिदिन्छ, सर्ट क्वेसन एउटा सानो के छ सर्ट क्वेसन हालिदिएको हुन्छ। यसरी चाहिँ लङ क्वेसन बन्ने हो, एउटै आफ्नैमा लङ क्वेसन बन्दैन है। यो पनि मैले सिकाइदिन्छु कसरी गर्ने है। धेरै पढाउन यहीँबाट के छ यस्ता बवाल बवाल कुराहरू दिन्छु नि, क्वेसन इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनिदिन्छु नि, त्यति आउँछ। त्योभन्दा बाहिर पढ्न जरुरी छैन। पास हुनेलाई पनि पढाउँछु, पास हुनेलाई पनि पढाउँछु। अर्को भनेको सीलाई जुन एमबिबिएस नर्सिङको लागि गराउँछ नि, तिनीहरूलाई नै फाइदा हुने गरेर पढाउँछु। म आफै गराउँछु, मैले चाहेको भए अरू कसैले पनि मैले हायर गरेर तिमीहरूलाई गर्न मैले सक्छु, तर त्यो जरुरी छैन नि, किनभने तिमीलाई अहिले मैले गरेँ भने मैले के छ पास पनि गराइदिन्छु। मैले धेरै मेरो साथीहरूलाई पास गराइदिएको छु है, साथीहरूलाई मैले पनि पास गराइदिन्थेँ सधैँ इक्जाममा। त्यही भएर तिनीहरूको पास गराउनेको एक्सपिरियन्स छ मलाई कस्तो गराउनुपर्छ। अर्को भनेको सीमा एमबिबिएस होइन नर्सिङहरूको लागि कसरी प्रिपरेसन गर्नुपर्छ भन्ने कुरा त्यसको चाहिँ मेन टिचरै मैले है। अनि त्यसपछि नेक्स्ट कुरा चाहिँ अब के गर्ने, what next, tension गर्नु पर्दैन भाइ बहिनीहरू, आइसकेको छ इन्ट्रान्स नेपालको के छ, इन्ट्रान्स नेपालको एनइबी क्रास कोर्स है, एनइबी क्रास कोर्स। यसको लागि एनइबी के छ क्रास कोर्स है। यसको लागि चाहिँ पैसा कति छ भन्दाखेरि यो पैसामा तुलना गर्न नसक्ने कुरा छ। यसको लागि के छ नो मनी है, पैसा लाग्ने यसको फी भनेको के छ नो मनी बट के छ टाइम। यसको फी भनेको के हो तिम्रो टाइम है। This is not free, यो फ्री कोर्स होइन। फी कति हो यसको? फी त छ होला नि, यसको फी हो के छ टाइम है। टाइम चाहिँ के हो यसको फी हो है। मोर you give के छ, जति धेरै टाइम दिन्छ त्यति नै फी हो है। त्यही भएर टाइम दिएर हामीलाई कन्टेन्ट हामी दिन्छौँ है। कहाँनिर आउँछ त्यसो भए यस्तो टाइम दिएर पाउने कहाँनिर आउँछ भन्ने कुरा पनि मैले त्यहाँ राखेको छु। लास्टमा स्क्यान इन्ट्रान्स नेपाल सीमा पनि आउँछ, इन्ट्रान्स नेपाल एनइबीमा पनि आउँछ। एनइबीको कम्प्लिट क्वेसन हामी यसको पनि डिस्कसन गरिदिन्छौँ, सोल्युसन भए पनि नभए पनि तिम्रो डिस्कसन हेर। यसमा के छ इच एन्ड एभ्री कम्प्लिट के छ ओल्ड स्कुलको के छ डिस्कसन म आफै गरिदिन्छु क्वेसन राखेर हैन। लङ लेक्चर गराउन, सर्ट पनि गराउन, मैले 17 घन्टाको त मैले कम्प्लिट गरिसकेको छु, तर यसमा म 17 घन्टा जस्तो लामो गराउन, यसमा सानो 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 टपिक वाइज गराउन हामी है। हामी भोलि स्टार्ट गर्छौँ के छ, हामी भोलिको लागि रुटिन भनिदिन्छौँ। हामी स्टार्ट गर्छौँ के छ मोडर्न फिजिक्सबाट स्टार्ट गर्छौँ है। हामी मोडर्न फिजिक्सबाट स्टार्ट गर्छौँ, त्यसपछि चाहिँ के छ बिस्तारै जान्छौँ। यसबाट चाहिँ हामीले गर्न सकिन्छ। मोडर्न फिजिक्सलाई सुरुमा चाहिँ हामीले कम्प्लिट गर्छौँ। यो भोलि मोडर्न फिजिक्स चाहिँ हामी के गर्छौँ यसबाट स्टार्ट गर्छौँ। ओके रेडी भाइ बहिनीहरू। Then अर्को भनेको कहाँनिर आउँछ this is our YouTube channel के छ इन्ट्रान्स नेपाल सी है। यो युट्युबमा गएर सर्च गर, मैले यसको कमेन्टमा पनि लिङ्क राखेको छु है। युट्युबमा गएर सर्च गर, युट्युब है, युट्युबमा गएर चाहिँ सर्च गर है। कहाँ सर्च गर, युट्युबमा गएर सर्च गर। त्यसपछि तिमीहरूले यसमा भेट्निहाल्छौ इन्ट्रान्स नेपाल एनइबी, इन्ट्रान्स नेपाल एनइबी। ल आजलाई हामी यति नै गर्छौँ, भोलि फेरि के छ क्लासमा हामी भेट्नेछौँ।